सम्पूर्ण दर्शक नमस्ते। सबै सन्चै आराम हुनुहुन्छ होला। आज एउटा सानो कुरा लिएर आएको छु। यो के अरे गाउँ र सहरको बारेमा। हामी चाहिँ बजार केन्द्रित भइराखेको बेला हामीले आफ्नो जन्मभूमिलाई छोडेर अलिअलि पैसा कमाउने भयो भने तराईतिर भनौँ न, विशेष गरी पहाड छोडेर तराईतिर लाग्ने प्रवृत्ति अलिक बढिराखेको छ व्यापक रूपमा। हिजोको दिनमा भनौँ न यो स्वास्थ्य, शिक्षा, यातायात, यो चाहिँ सञ्चार हरेक कुराले को असुविधा थियो। त्यसको प्रभावले गर्दा पनि मान्छेहरू सहरतिर केन्द्रित भइराख्नु भएको थियो, किनकि सहर बजारमा हरेक कुराको सेवा सुविधा थियो। त्यो भएर अब हिजोको दिनमा त्यो थियो भने अब चाहिँ हामी सचेत हुन आवश्यक छ, किनभने हाम्रो गाउँघर एकदम रित्तिसकेको छ, पहाड रित्तिसकेको छ। किनभने हिजोको दिनभन्दा आजको दिन केही न केही चेन्ज भइसकेको छ। अहिले हामीलाई पहाडमा पनि हामीले यातायातको सुविधाहरू, सञ्चारको सुविधाहरू, शिक्षाको सुविधाहरू, यो बिजुली बत्तीका सुविधाहरू पुगिसकेको छ। यसलाई चाहिँ मध्यनजर गर्ने हो भने अब हामी चाहिँ बजारमा भन्दा गाउँमै नै बेस्ट बस्नलाई हाम्रो चाहिँ स्वास्थ्यको लागि पनि हरेक कुराको लागि पनि गाउँ नै बेटर होइन, गाउँ नै ठिक छ जस्तो मलाई लाग्छ। त्यो भएर तपाईँ हामीले अब चाहिँ हाम्रो टोल समाजमा गाउँमा गएर भनौँ न आफ्नो चाहिँ कार्यव्यस्तताका बिचमा पनि गाउँमा गएर हामीले अरू केही नभए पनि सहर र गाउँको एउटा पाउरोटी र के अरे मकैको रोटी भनौँ, त्यसको चाहिँ महत्त्व बुझाउन सक्यौँ भने पक्कै पनि मलाई लाग्छ गाउँको चाहिँ भ्यालु बढ्नेछ। हिजोको तुलनामा भन्दा आजको तुलनामा गाउँलाई चाहिँ मान्छेहरूले रुचाउनु हुनेछ, हरेक कुराहरूले गर्दा सोच्नुहुनेछ।